यहाँभित्र कस्तो कस्तो हुन्छ।
विभिन्न कला संस्कृति सहित शुभलाभ।
रमाइलो हेरेर छस्। सोझी। नमस्ते, स्वागत छ मेरो आमा भ्लगमा है। आज तल मेला लाग्छ रे बाङ्गेचौरमा, अनि मेला हेर्न जाँदैछु। कस्तो कस्तो हुन्छ हजुरहरूलाई पनि सँगसँगै लगेर है म सबै देखाउँछु ल, कस्तो कस्तो रहेछ। रमाइलो मेला हेर्नु होला है। आज सुरु हुन्छ मेला रे। अनि मेरो भ्लग पनि सुरु गर्दै अब कति राम्रो फुल फुलेको हो, यस्तो बुट्टा भने यस्तो छ, फुल भने यस्तो छ, त्यस्तै छ। के साह्रो राम्रो छ नि। आम्मामामामामामामा आम्मामामामामा। सेती बगाउँছি काम।
डोको बोकेका। ल है, महोत्सवको रमाइलो हेर्नु होला। यस्तो आफ्नो आफ्नो बिहान बोक्दै कोहीले नेपाली राष्ट्र झन्डा, ओम शान्तिको आफ्नो अगाडि सबै आफ्नो आफ्नो झन्डा बिहान बोक्दै हिँड्दै रमाइलो छ, रमाइलो। कहाँ हो कहाँ हो?
अगाडि छन् भन्थ्यो त अघि त दिनु त कि त अगाडि होइन
अगाडि
कहाँ छैनन् कहाँ? म हिँड्नु कति हजुर भला दुई तिनजना मात्रै गएको पूर्व अगाडि दिदीहरू बल्ल
आयो। भाउजू र म मात्रै आएको थियौँ है, भरे फेरि एउटा साथी भेट्टाइयो भरिनलाई एक्लै भएर बसेर रहेछ पर। केही त केही हिम्मै यस्तो बजाउँदैन है।
ओ अब गन्तव्य यहाँ। ल हेर्नु यहाँ, आमामामा कस्तो रमाइलो तरकारी पनि रहेछ।
गुराँस विद्या सदन लामापट्टिबाट पनि उल्लेखनीय सहभागिता रहेको छ। यहाँहरूलाई हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। सम्पूर्ण गुराँस विद्या सदनको टोलीलाई हार्दिक आभार सहित उच्च सम्मान व्यक्त गर्दै
ल अब के अरे बाङ्गेचौरको अब के अरे मेला लाग्ने ठाउँको गेटमा प्रवेश भयो।
अगाडि बढिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
अब हेरौँ है यहाँभित्र कस्तो कस्तो हुन्छ।
त्यसपछि विभिन्न कला संस्कृति सहित शुभलाभ एकाडेमी एन्ड मन्टेसरी स्कुलको उपस्थिति रहेको छ। यहाँहरूको उपस्थितिको उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। शुभलाभ एकाडेमी परिवारलाई पनि अगाडि बढिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नवगाँगे तामा समूहको सहभागिता रहेको छ। यहाँहरूको सहभागिताको उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ।
ल यही हो खेल मैदान।
हाम्रो प्रमुख अतिथि गेट नजिकै आइपुगेको र हाम्रो र्याली अझ धेरै सम्मान गर्नुपर्ने भएको हुनाले कृपया बिस्तारै अगाडि बढिदिनको लागि म हार्दिक अनुरोध गर्छु। आयोजक कमिटीका साथीहरूले उहाँहरूको उच्च सम्मान गर्दै र्यालीलाई अगाडि बढाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल मगर सङ्घ पूर्ण समितिको टोलीलाई पनि हार्दिक सम्मान, उच्च सम्मान व्यक्त गर्दै अगाडि बढिदिनको लागि हार्दिक अनुरोध गर्दछु। सँगै रुद्रपीपल माध्यमिक विद्यालयलाई अगाडि बढिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
अब त भित्र पढ्ने भने त टिकेट काट्दै भित्र पो हेर्नुपर्छ त्यस्तो मेला लाग्यो।
प्रवर्धन गर्ने र बजारीकरण गर्ने व्यवस्था मिलाइएको छ। निशुल्क रूपमा यहाँहरूलाई त्यो अवसर ल्याइदिनको लागि हार्दिक अनुरोध गर्दछु। लखन बहुउद्देश्य सहकारी संस्था लिमिटेडको उपस्थिति रहेको छ। यहाँहरूको उपस्थितिको उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। सिद्धार्थ शिक्षा सदन आवासीय विद्यालय बाग्लुङको उपस्थिति रहेको छ। विद्यार्थी भाइ बहिनीहरू विभिन्न पोसाकमा सजिएर यो महोत्सवलाई सफल पार्न।
नरेश पाण्डेज्यूलाई। अब पर्यटन, कृषि, कला र संस्कृति, उद्योग र व्यापार समुन्नत बागलुङ निर्माणको आधार भन्ने मूल नाराका साथ बागलुङ उद्योग वाणिज्य सङ्घद्वारा आयोजित गण्डकी प्रदेश स्तरीय कृषि पर्यटन तथा औद्योगिक व्यापार मेला एवं
बागलुङका उप अनुसन्धान निर्देशक आदरणीय नरेन्द्र राज गिरीज्यूलाई आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु।
सशस्त्र प्रहरी बल नेपाल आर्मी गुल्म बागलुङका।
यसको भ्यू ल हेर यहाँ के हो यो? आमामामामा, कसरी फलाएको होला यो? सुन्तला।
बसन्त कुमार श्रेष्ठज्यूले कोरिया भ्रमण गर्नुभएको छ र लोकल रक्सी विषयमा उहाँले अध्ययन गरेर आइसक्नुभएको छ। अब मैले बिहान पनि हिजो पनि उहाँसँग मैले कुरा गरेको थिएँ। यसलाई बागलुङमा प्रशस्त मात्रामा पाइने कोदो, सुन्तला, किवी, कोलम, अम्बा, भुइँस्याउ लगायतका चिजहरूको लोकल रक्सी बनाएर
ल सबै खाली भयो। आज पहिला दिन हो क्या यो। अनि अहिले 21 गतेसम्म, आज 11 हो, 11 सुरु गरेर 21 गतेसम्म यो कार्यक्रम चलिरहन्छ है। अनि आज त सबै यो र्यालीमा आएर सबै गए, सबै घर घर गए। अब भोलिदेखि सुरु हुन्छ यहाँ।
पूर्व छोटो मैले यस पूर्व पनि जानकारी गराएको थिएँ।
कलाकारको गीत सुन्ने नाच हेर्ने भनेको खै हरायो है।
जिल्ला खेलकुद विकास समितिका अध्यक्ष आदरणीय कृष्ण प्रसाद कणैज्यूको टोलीद्वारा करातेको डेमोन्स्ट्रेसन प्रदर्शन गर्ने कार्यक्रम रहेको छ।
अब कहिले हुने हो? 14 गते?
म अगाडि बढाइदिनका लागि हार्दिक अनुरोध गर्दछु।
ए ल ल, त्यसो भए त हस्।
हामी त्यसपछि यो आठौँ
खेलभरि मचिया छ उतातिर धुनधान। खाजा खाने जाने भनेर हिँड्ने हो भाइ, हामी त लाज लाग्ने क्या हो, लाज लाग्छ क्या हो, के लाज लाग्छ क्या हो। यस्तोमा खाजा खान आयौँ है।
त्यसै बेला व्यतीत क्रममा अब मार्ने मार्ने भाइ गौराङ साहसिक खेल प्रस्तुत गर्दै हुनुहुन्छ।
आज पहिला दिन भएको भएर के कार्यक्रम सुरु भयो।
राष्ट्रिय गानमा सरिक प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू लगायत यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दै अब म यो आठौँ बागलुङ महोत्सवको औपचारिक उद्घाटन गरिदिन हुन नेपाल उद्योग वाणिज्य महासङ्घ दलबहादुर भण्डारी र माता कौशल्या भण्डारीको कोखबाट जन्म लिनुभई अध्ययन सँगसँगै खेल क्षेत्र अन्तर्गत क्रिकेट खेलको माध्यमबाट चितवन राइनो, गण्डकी प्रदेश, नेपाल U19 हुँदै नेपाल प्रिमियर लिग 2025मा उत्कृष्ट खेल प्रदर्शन गरी जिल्लाको पहिचान देश विदेशमा राख्न सफल भएकोमा यस संस्थाको मूल आयोजनामा आयोजित आठौँ बागलुङ महोत्सवको उद्घाटन समारोहमा खेलकुद तथा सफल खेलाडी सम्मान 2082 प्रदान गर्दैछौँ।
त्यही रोटी खाए भयो। हुन्छ के हुन्छ। सुक्खा रोटी छ, रोटी खाए नि हुन्छ। मोमो पहाडी छैन अरे कतै नहेरेर खाछस्, दायाँ बायाँ नहेरेर अझ फु
उहाँलाई पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। सम्पूर्णलाई जोरदार तालीले उहाँलाई सम्मान प्रकट गर्नका लागि पनि म हार्दिक अनुरोध गर्दछु।
मोमो नपुगेर बिचरा है।
त्यस्तै गरी यहाँहरूमा परिचित आदरणीय गायक अलिकति मुलुकलाई छोटो बनाउने तयारी गरेका छौँ।
कस्तो मिठो गर्दै खाँदैछौँ है हामीले महोत्सव मेलाको सेलरोटी
त्यसपछि हामी राष्ट्रिय कलाकारहरूको सांस्कृतिक प्रस्तुति रहने जानकारी गराउँदै छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन।
है। यहाँ मारुनी रक्सी खाने।
कतिको चाहियो र? के चाहियो र अन्त?
कस्तो राम्रो छ है रक्सी। रक्सी खाने भाँडा हो है यो चाहिँ। छै भन्थ्यौँ कि हामीले पहिला पहिला, अझ के भन्छन्?
चौठी यसलाई चौठी भन्न नि त।
चौठी, ए चौथी।
के हो रे? ला।
ल अब हामी हिँडेको अवस्था है। खाने ठाउँ यो रेस्टुरेन्ट यस्तो तनननन वहाँसम्म छ। हामी हिँडेको रे अब आज फर्स्ट दिनको। ल आज फर्स्ट दिनको र्याली है। आज त मनभरि छिर्न पाइन्छ, यसरी जति जे भए नि जे जे पनि खेल्न पाइन्छ, खान पाइन्छ है। मोमो खाएर हिँड्ने। अनि भोलिदेखि चाहिँ टिकट सिस्टम, भोलिदेखि पैसा लाग्छ। अब दिनको 100 रुपियाँ तिर्न सकिन्छ कि सकिन्न हेरौँ है कस्तो हुन्छ भोलिदेखि। अब कार्यक्रम हेर्न कस्तो हुन्छ अब हेरौँ है। म आएँ भने तपाईँहरूलाई देखाउने छु, रमाइलो हेर्दै गर्नुहोला, एकछिन भए नि मनोरञ्जन गर्नुहोला भन्दै। हेलो साथी हो, आज बाग्लुङ महोत्सव आज पुस 11 गतेको पहिला दिनको महोत्सव सुरु है। सुरुको दिन मैले तपाईँहरूलाई देखाइराखेको छु है, कस्तो हुन्छ कस्तो कस्तो लाग्यो। लाइक गर्न र के अरे कमेन्ट गर्न नबिर्सिनु होला है भन्दै, राम्रो नराम्रो स्पष्ट भनिदिनु होला है कस्तो लाग्यो। आफ्नो आफ्नो वेशभूषा आफ्नो आफ्नो कल्चरमा नाच गान गर्दै हिँडेको मैले देखाइराखेको छु। आज पहिला दिन हो, 21 गतेसम्म हुन्छ। अनि तपाईँहरूलाई म देखाइरहने छु है अझै पनि भन्दै आजलाई म हजुरहरूसँग बिदा हुन्छु है त। बाई बाई, फेरि अर्को भ्लगमा भेटौँला। बाई।